शाखा नष्ट भयो, कम्पनी अगाडि बढ्छ नि, जसरी पनि बढ्छ। हामीलाई इच्छा शक्ति हाम्रो चाहिँ मरेको छैन, हाम्रो प्रोत्साहन, हाम्रो उत्साह चाहिँ हामीले चाहिँ अथवा हाम्रो जाँगर चाहिँ हाम्रो मरेको छैन, त्यो सबभन्दा ठुलो कुरो हो। यहाँ चाहिँ श्रमिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि, उहाँहरूको पनि हतोत्साहित हुन दिएको छैन मैले, होइन। पर्खनुहोस्, केही न केही हुन्छ, राम्रै हुन्छ होला। नेपाल सरकारले पनि सहयोगको आश्वासन चाहिँ दिनुभएको छ हामीलाई। त्यसपछि जनताहरूको पनि मैले चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि माया चाहिँ मैले एकदम धेरै पाएको छु। किनभने यो हुन बित्तिकै, घटना हुन बित्तिकै धेरैजना आउनुभयो, धेरैले सोध्नुभयो, होइन। यहाँबाट गइसकेका कर्मचारी साथीहरूले पनि सबैले सोध्नुभयो, सबैले यसको बारेमा बुझ्न खोज्नुभयो, हामीले काम गरेको कम्पनी यस्तो भइरहेछ भनेर चाहिँ। तर चाहिँ यो सबै कुरो हेर्दाखेरि मलाई त्यो अझ पोजिटिभ चाहिँ हिजो आजदेखि पोजिटिभ भाइब्स चाहिँ आउन थालेछ। लु सबैले माया गर्नुहुँदो रहेछ, सबैको माया पायो भनेपछि यो घाउ यति छिटो निको हुन्छ जस्तो चाहिँ मैले चाहिँ महसुस गरिरहेको छु। जुन पनि सरकारी निकायमा चाहिँ कुरा गर्दाखेरि, जहाँ पनि कुरा गर्दाखेरि हो त नि त्यो कम्पनी त हामी सबैले गौरव गर्ने कुरो थियो, जडीबुटी भनेर चाहिँ सबै विश्वमा नै नेपाललाई चाहिँ जडीबुटी कि त जल अथवा जडीबुटीले बढी चिन्ने गरे हुन्छन्। त यो जडीबुटीलाई त मलाई लाग्दैन सरकारले पनि भत्ताभुङ्ग हुन दिनुहुन्छ। यसलाई अझ पोजिटिभ वेमा र अझ शक्तिशाली बनाएर चाहिँ हामी मार्केटमा आउँछौँ भन्ने विश्वास चाहिँ मलाई छ।
जस्तै म्याम, तपाईँले अब उत्पादन रोकिँदैन त भन्नुभएको छ होइन, तर उत्पादन गर्ने भवन नष्ट भएको देखिन्छ, कसरी चाहिँ उत्पादन गर्ने?
केही दिन उत्पादन कम हुन सक्छ, उत्पादन रोकिँदैन, यो अगाडि बढ्छ नै। हामीसँग धेरैवटा शाखाहरू पनि छ, त्यहाँबाट पनि हामी योजना बनाइरहेछौँ। सर्ट टर्ममा के के गर्ने, लङ टर्ममा के के गर्ने। हुनसक्छ केही दिनको लागि केही कम हुन्छ होला, तर यो बन्द हुँदैन, यो अगाडि बढ्छ। एकदम यो विकासको जुन हाइवे छ, विकासको हाइवेमा एकदम द्रुत गतिले बढ्छ, अगाडि बढ्छ। यसलाई चाहिँ यो चाहिँ मेरो विश्वास छ, यो अगाडि चाहिँ यही अनुसार चाहिँ काम हुन्छ पनि होला भन्ने जस्तो लागिरहेछ।
त्यो 15 गतेको यो आन्दोलनले चाहिँ कम्पनीलाई चाहिँ के कस्तो क्षति, कति क्षति पुर्याएको छ?
15 गतेको आन्दोलनले चाहिँ एउटा चाहिँ धेरै ठुलो घाउ दियो कम्पनीलाई, जहाँ चाहिँ हाम्रो चाहिँ मेजर प्रोडक्ट चाहिँ सन्चो छ, त्यो बनाउने भवन, त्यसपछि हाम्रो ल्याब, यो सबै चाहिँ के गर्यो भने आग लगाइदियो। त्यति मात्र होइन, यो प्रशासनिक भवनलाई पनि धेरै तोडफोड गर्यो। त्यति मात्रै होइन, हामी कर्मचारी साथीहरूमाथि पनि प्रहार गर्न खोज्यो, होइन। यी सबै के छ भनेपछि एउटा यो धेरै ठुलो घाउ जस्तो चाहिँ दिएको छ। तर अझै पनि म सकारात्मक छु कि सबैजनाको साथ सहयोग पायो भने यो घाउ एकदमै छिटो निको हुन्छ र कम्पनी चाहिँ अगाडि बढ्छ। र करिब करिब क्षतिकै अनुमान गर्दाखेरि करिब करिब 28 करोड जति चाहिँ देखिएछ। यो प्रारम्भिक प्रतिवेदनले भनेछ, अझै विस्तृत अध्ययन गर्न हामीलाई बाँकी नै छ। हजुरहरू शाखाहरू हेर्न सक्नुहुन्छ, त्यहाँ पुरै चाहिँ के गरेछ भने खरानी बनाइदिएछ, खरानीबाट फेरि उठाउनु पर्नेछ कम्पनीलाई।
जस्तै यो घटना हुनुभन्दा अगाडि त कम्पनी शाखा विस्तार गर्नेमा थियो होइन, तर अब यो घटनापछि चाहिँ अब कम्पनीको के कस्ता छ योजना?
अलिकति केही दिनलाई चाहिँ शाखा विस्तारको योहरू क्रम चाहिँ अलिक स्लो हुन्छ होला, यसलाई चाहिँ हामीले स्वीकार्नुपर्छ, किनभने अहिले त हामीले ध्यान यहाँनिर केन्द्रित गर्नुपर्छ। तर शाखा विस्तार गर्नै पर्छ। यो कम्पनी सातवटै प्रदेशमा होइन कि अझै जिल्ला जिल्लामा पनि पुग्नै पर्छ, किसानहरूलाई रोजगारी दिनै पर्छ, होइन, अझै रोजगारी सिर्जना गर्नै पर्छ। र जुन हामी कहाँ आयात भइरहेछ जुन जडीबुटीहरू अथवा अन्य प्रोडक्टहरू, ती सबैलाई चाहिँ रोक्न चाहिँ विभिन्न प्रकारका क्रियाकलापमा इन्गेज हुनै पर्छ। यो
कम्पनीले नयाँ प्रोडक्ट सन्चो मह पनि ल्याउने तयारीमा थियो,
सन्चो मह र सन्चो शुद्ध टिमुर, यो दुईटा चाहिँ ल्याउने तयारीमा चाहिँ हामी थियौँ। अब यो घटनाले गर्दाखेरि केही ढिला चाहिँ हुन सक्छ,
बजारमा आउनु छ।
बजारमा आउन लाग्छ। हामीले चाहिँ हाम्रो तामागढी शाखामा चाहिँ त्यो जहाँनिर जडीबुटीको खेती हुन्छ त्यहाँ मौरीका बक्सहरू राखेर चाहिँ सन्चो के गर्न थाल्यो भनेपछि मह निकाल्न थाल्यो र त्यो चाहिँ अझ शुद्ध मह चाहिँ हुन्छ र यहाँबाट चाहिँ हामी काम अगाडि बढाउँछौँ।
यो जडीबुटी कम्पनीको आगामी योजनाहरू चाहिँ के कस्ता छन्?
जडीबुटी कम्पनीका आगामी दिनका योजनाहरू चाहिँ यसले सबभन्दा पहिला चाहिँ शाखा विस्तार गर्ने र प्रोडक्ट डाइभर्सिफिकेसनमा जाने, नयाँ नयाँ प्रोडक्टहरू चाहिँ हामीले निकाल्नुपर्छ, कम्पनीलाई अपस्केलिङ गर्नुपर्छ, माथि चाहिँ उठाउनुपर्छ। कम्पनी माथि उठ्नु भनेको कहीँ न कहीँ यसले अर्थतन्त्रमा धेरै ठुलो टेवा चाहिँ पुर्याउँछ अनि अर्थतन्त्र बलियो बनाउन चाहिँ यसले साथ सहयोगहरू चाहिँ दिइरहेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो अघि 15 गते जुन आग लाग्यो भन्नुभयो, त्यहाँ चाहिँ धेरै जस्तो कुन प्रोडक्टलाई चाहिँ इफेक्ट पारेको छ?
बढी चाहिँ हाम्रो सन्चोलाई नै असर पार्यो, होइन।
सबभन्दा बढी चाहिँ असर पर्ने भनेको सन्चो। सन्चो हाम्रो मेजर प्रोडक्ट हो मार्केटमा। सन्चो भनेपछि मन लाग्छ कोही नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्न जसले चाहिँ चिन्नुहुन्न, त्यही भएर त्यसलाई चाहिँ अलिक बढी असर परेछ।
त्यो जलिएको गोदाम चाहिँ सन्चो बनाउने ठाउँ नै
र त्यहाँका र मेटेरियलहरू केही बनिसकेका कार्टुनहरू यिनीहरू चाहिँ थिए। फिनिस प्रोडक्ट र मेटेरियल दुवै थिए, कच्चा पदार्थहरू पनि थिए र फिनिस प्रोडक्टहरू पनि थिए।
आगजनी चाहिँ दुईवटा भवनमा कति
दुईटा भवनमा चाहिँ लाग्यो।